थर्ड विन आज त्यस म्याच नहोला नहोला जस्तो भएको थियो, तर भयो 5 ओभरको खेल, फेरि टस पनि जित्नु भयो, राम्रो जित छ, कस्तो महसुस भयो आज?
एकदमै खुसी लागेको छ होइन, जुन 3मा 3 विन दिन पाउँदा चाहिँ सुदूरपश्चिमलाई एकदमै खुसी छु।
के थियो आजको प्लान चाहिँ? फर्स्ट गरिसकेपछि खासमा धेरै यो खेलमा कसरत पनि गर्नु परेन होइन, हेर्दाखेरि के योजना थियो?
हजुर, अब प्लान चाहिँ सिम्पल थियो, अब सानो ओभरको थियो होइन। हामीले म्याक्सिमम् चाहिँ सुरुमा टस जितेर चाहिँ ब्याट बलिङ लियौँ होइन। सो अब कमभन्दा कम रनमा चाहिँ गरेर आफूलाई चाहिँ चेज गरेर चाहिँ अब भनौँ न टार्गेट चाहिँ हामीहरूको अब पोल्टअपको लागि चाहिँ थियो।
ब्याटिङ अर्डर हेर्ने भने अलिकति सफल पनि भइरहेको छ। कविताको ब्याटिङ आज ओपनिङमा फेरि अस्ति 4-3 त्यस्तो भइरहेको जस्तो लाग्छ होइन। खास ब्याटिङ अर्डर अलिकति क्लियरिटी नभएको कि अथवा प्रयोग गर्नुभएको तपाईँले एक्सपेरिमेन्टल?
होइन, क्लियर त एकदमै क्लियर छ होइन, तर अब सबैमा चाहिँ एबिलिटी सबैमा छ। तर आज चाहिँ अब हिजो एकदम राम्रो इनिङ खेलेर आयो भएर त्यसलाई चाहिँ कन्टिन्युटी अब भनौँ न नेक्स्ट म्याचको लागि चाहिँ प्रिपरेसनको हिसाबले हामीले चाहिँ दिएको हो।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
अब तपाईँको चाहिँ आज ब्याटिङ आज देख्न पाएन हुन्छ, आज चाँडै म्याच सक्यो होइन, कति नम्बरमा ब्याटिङ गर्दै हुनुहुन्थ्यो
म चाहिँ फर्स्ट राउन्डको लागि रेडी थिएँ आज।
फर्स्ट राउन्डको लागि? अनि यो टुर्नामेन्टमा तपाईँको ब्याटिङ अर्डर चाहिँ के हुन्छ? बिन्दुको अब नेसनल टिममा पनि हेर्दाखेरि पहिला सुरुमा ब्याटिङ गर्नुहुन्थ्यो, पछि अलिकति फिनिसरको रोल पनि पाउनु भएको छ, अलिकति त्यसमा क्लियरिटी नआएको हो कि तपाईँ चाहिँ क्लियर हुनुहुन्छ आफ्नो ब्याटिङ पोजिसनमा?
होइन, म चाहिँ एकदमै क्लियर छु होइन, तर अहिले डोमेस्टिकको कुरा गर्ने हो भने चाहिँ अहिले भनौँ न क्याप्टेनसिप गर्दै जाँदा चाहिँ अब एउटा रेस्पोन्सिबिलिटी आउँछ होइन। सो अब अकर्डिङ टु भनौँ न सिचुएसन त्यो हिसाबले चाहिँ म रेडी छु, तर अब धेरै पछाडि चाहिँ खेल्दैन। ओपनिङ नभए फर्स्ट डाउन सेकेन्ड डाउनसम्मको लागि चाहिँ रेडी छु अहिले।
त्यही नै गर्नुहुन्छ होइन त। अब नेपालको अब गेम पनि आउँदैछ, त्यसको लागि पनि तयारी छ, त्यसैले अब फेरि क्याप्टेन्सी त एक तरिकाले छ, फेरि पर्फर्मेन्स पनि आफ्नो पनि हेर्नुपर्ने छ।
हजुर,
त्यो हिसाबले चाहिँ कतिको प्रेसर भइरहेछ, म अब ब्याटिङ पनि गर्नुपर्छ कि फेरि प्र्याक्टिस पनि चाहियो, केही न केही रूपमा आफूलाई तयार पनि गर्नुपर्छ।
एकदमै प्रेसर भन्दा पनि अब नेक्स्ट म्याचेसहरूको लागि चाहिँ आफू प्रिपेयर हुनुपर्छ जस्तो चाहिँ लागिरहेछ होइन। अब भनौँ न जुन नेसनल लेभलको गेमहरू अब हामीहरूको अनाउन्स भइरहेछ जुन सिरिज ट्राई सिरिज होइन, त्यसको लागि चाहिँ आफूले चाहिँ रेडी चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन। तर अहिले चाहिँ हामीले भनौँ न आफू पनि प्रिपेयर हुँदा हुँदै अब टिमलाई पनि विनतिर लानुपर्छ भनेर चाहिँ हामीले यो प्लान गरेका छौँ।
अब तिनवटा जित भइसक्यो, तपाईँहरूको अगाडिको चरण त पक्का नै भइसकेको छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ टुर्नामेन्ट हिसाबले हेर्दा एक दुईजना प्लेयर पनि गुमाउनु भएको छ होइन, तपाईँहरूले टिममा चेन्जेस पनि भएको छ। त्यो हिसाबले चाहिँ कतिको गाह्रो होला यसपालि चाहिँ फाइनल पुग्न, जित्नको लागि चाहिँ कतिको चुनौती मान्नुभएको छ?
छैन, अहिले हामीहरूले कमीतिर भन्दा पनि जे छ त्यसमा चाहिँ फोकस गरेका छौँ होइन। जुन हामीसँग जति छ त्यसलाई चाहिँ हामीले बेस्ट युज गरेर चाहिँ हामी फाइनल पुग्ने कोसिस नै गरिरहेछौँ।
अब ठुलो टिमसँग खेल्दा चाहिँ तपाईँहरूले बढी रेस्पोन्सिबिलिटी लिनुपर्ने देखाएको छ, यङ्स्टरहरू धेरै हुनुहुन्छ होइन। आज अब हेर्दाखेरि पनि त्यही देखियो कि तपाईँहरूको चाहिँ यङ्स्टर धेरै छन् टिममा होइन, यङ प्लेयर भन्दा नि तपाईँहरूले चाहिँ अनुभवी प्लेयरले चाहिँ अगाडि स्टेप अप गर्नुपर्ने देखिन्छ ठुलो गेमहरूमा चाहिँ। के भन्नुहुन्छ, कविताको रोल, तपाईँको रोल चाहिँ बढी महत्त्वपूर्ण देखिन्छ। अहिलेसम्म तपाईँले त खास मौका पनि पाउनु भएको छैन ब्याटिङमा हेर्दाखेरि चाहिँ, कतिको चुनौती होला ठुलो टिमसँग चाहिँ?
एकदमै अब हामीहरूले चाहिँ भनौँ न त्यही हिसाबले मेन्टालिटी भनौँ न हामीहरू चाहिँ अब टिमवर्क हो, सबै टिमलाई चाहिँ सँगै लिएर जानुपर्छ। त्यो हिसाबले ठुलो टिमको लागि हामीहरू त छँदैछौँ होइन, कविता भयो, म भएँ, अब ऋतु दिदी भयो होइन, पहिलाको सिनियर प्लेयरहरू छौँ। तर पनि अब जुनियरलाई पनि कहाँनिर खेलाउने त, कसरी खेलाउने भन्ने हिसाबको प्रिपेरेसन चाहिँ हामीहरूले गरिरहेको हो अहिलेको गेमहरूमा।
अब अरूलाई पनि कन्फिडेन्स दिनु पऱ्यो, क्याप्टेन्सी गर्दाखेरि चाहिँ अलिकति त्यो प्रेसर चाहिँ हुन्छ जस्तो लाग्यो, किनकि चान्स पनि दिनु पऱ्यो, आफू क्याप्टेन्सी पनि गर्नु परिरहेछ,
एकदमै क्याप्टेनसिपमा एकदमै प्रेसर छ भनौँ न, मैले खेल्छु भनेर पनि हुँदैन होइन, टिमलाई सँगै लिनुपर्ने हुन्छ। अब ब्याटिङको लागि अर्डरकै कुरा गर्ने हो भने अहिले भनौँ न क्वेसनहरू आइरहेछ मलाई पनि। अब मैले नर्मली कम्फर्ट हुने भनेको अब ओपनिङ फर्स्ट डाउन नै खेलिरहेको हो। अहिलेको सिचुएसन हेर्नलाई चाहिँ हामीले टिमलाई 20 ओभरसम्मै लग्नको लागि चाहिँ मैले चाहिँ ब्याकअपको लागि चाहिँ खेलिरहेको हो अहिले।
ब्याकअपको लागि खेल्नु भएको छ। अब के भन्नुहुन्छ तपाईँको कविता जुन जसरी अहिलेको कन्फिडेन्स देख्दाखेरि कविताको लागि कति सजिलो भएको छ कविताको ब्याटिङ हेर्दा
एकदमै भनौँ न जो सिनियर टिमहरूले, जो हामी सिनियर भनेर चिन्या छौँ होइन सुदूरपश्चिममा, उहाँहरूले चाहिँ सिनियर बराबरकै काम गरिदिँदा चाहिँ एकदमै इजी भएको छ।
भएको छ? अब तपाईँको हिसाबले हेर्दा सबैजना अब प्रदेश सकभर चाहिँ अब त्रिभुवन आर्मी क्लब पनि आइसकेको छ होइन, ए अब एपिएफ त छँदैछ, अब तपाईँ चाहिँ प्रदेशमै बस्नुहुन्छ कि अगाडि अब के गर्ने हो, त्यो चाहिँ केही प्रस्ताव आएको छ?
हजुर, अरे प्रस्ताव त आएको नै हो होइन, तर अहिले रिसेन्टली चाहिँ मैले चाहिँ प्रदेशबाट नै प्रतिनिधित्व गर्ने सोचेको छु।
सोच्नु भएको छ? कति गाह्रो छ नेसनल टिमको उसमा त हुनुहुन्छ होइन कन्ट्र्याक्टमा, तर त्यो मात्रै नभएर अर्निङको लागि पनि अब प्रदेशमा बस्दाखेरि त अलिकति गाह्रो छ होइन, यो हिसाबले चाहिँ कसरी सोच्नु भएको छ?
एकदमै अब त्यसलाई सोच्ने हो भने चाहिँ गाह्रो नै छ। स्टिल अहिले पनि हामीहरूले अब कन्ट्र्याक्ट चाहिँ पाइसकेको छैनौँ, तर होपफुल्ली हामी चाहिँ छिटै पाउनेछौँ प्रदेशबाट।
प्रदेशबाट पाउनुहुन्छ है त। हुन्छ, ल आगामी खेलको लागि शुभकामना।
Thank you.